लौरे दाइकी छोरीले माया लाउ भन्छे है, लौरे दाइकी छोरीले माया लाउ भन्छे है, दोधारमा परे है म, दोधारमा परे है, उनको त्यो चन्द्रवदनले।
आदरणीय दर्शकवृन्द नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सुङ। आदरणीय दर्शकवृन्द, साङ्गीतिक दुनियाँमा अहिले नयाँ नयाँ प्रतिभाहरूको आउने क्रम जारी छ। त्यसमध्ये अहिले निकै प्रतिभावान गायक अथवा खोटाङ तारा पहिलोको फाइनलिस्ट र खोजी प्रतिभा सिजन 2 को फाइनलिस्ट रेवत राई, जहाँ आज मैले उहाँलाई यो एथनिक भोइसको स्टुडियोमा निम्ताएको छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रेवतजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम कुशल।
अनि हङकङ कहिले आउनुभएको त?
हङकङ म 1 तारिक आएको।
1 तारिक। कुन प्रयोजनको लागि आउनुभएको थियो?
यहाँ किराँत राई पुमा साङ्गीतिक साँझको लागि म आएको थिएँ।
हजुर
2 तारिक हाम्रो यहाँ प्रोग्राम थियो।
हजुर, साङ्गीतिक पुमा साङ्गीतिक कार्यक्रममा आउनुभएको थियो।
ए हजुर,
त्यस पछाडि अहिले त निकै दिन भयो। यो दौरानमा यहाँको नेपाली सोसाइटीहरूको सम्मानले आफूलाई दिइरहँदाखेरि कस्तो फिलिङ भयो?
एकदमै खुसी लागेको छ। आफूले आफूलाई भाग्यमानी पनि महसुस गरेको छु कि मेरो यो हङकङमा पहिलोपटक प्रोग्राम हो। योभन्दा अगाडि म कोरियामा पनि प्रोग्राम गरेर आइसकेको छु। पुमा साङ्गीतिक साँझ पश्चात मैले मेरो एकल सो पनि कार्यक्रम गरेँ।
यो धेरैचोटि धेरै प्रोग्राममा पो भ्याइयो।
त्यसपछि
एकल साँझ पनि आफूले प्रस्तुत गरियो, यो मगर सङ्घ हङकङको उसमा पनि कार्यक्रममा आफूले गाउने प्रस्तुति अवसर पाइयो।
हजुर हजुर
कस्तो फिलिङ भइरहेको छ? एउटै गायकले 3-4 ठाउँ भ्याउँदाखेरि कस्तो फिलिङ भयो?
एकदमै खुसी लागेको छ। एकदमै आफूले आफूलाई एकदमै भाग्यमानी जस्तो महसुस भएको छ कि हङकङमा आएर 4वटा जति कार्यक्रम भयो मेरो। म हाम्रो पहिलो फर्स्टले पुमा साङ्गीतिक साँझ, त्यसपछि मेरो एकल साँझ पनि भयो। त्यसपछि भोल्टा क्लबमा पनि कार्यक्रम भयो। त्यसै गरी लास्ट अहिले मगर साँझ पनि कार्यक्रम भयो।
हजुर,
एकदमै खुसी लागेको छ। मैले आफ्नो प्रतिभा मैले देखाउन पाएँ, हजुर अवसर मिल्यो, एकदम खुसी लागेको छ।
जस अवसर धेरै मिल्यो होइन। अनि यसरी हङकङ आएर प्रस्तुति दिइरहँदाखेरि यहाँ जुन अहिले आफूले गाइयो, गाइसकेपछि कुनै मान्छेहरू, कुनै सङ्गीत प्रेमी साथीहरू प्रभावित भएर गीतहरू अफर गरेको छ आफूले?
मेरो एकल सो पश्चात आदरणीय दाई के पराजुली हुनु हो,
गणेश पराजुली र
मोहन गुरुङ थाहा छ। मेरो एकल सो पश्चात आदरणीय दाजु, सिनियर दाजु गणेश पराजुली दाइले मलाई एउटा गीत सङ्गीत दिन्छु भन्नुभएको छ। त्यसै गरी गीतकार दाजु मोहन गुरुङ उहाँज्यूले दाइले पनि मलाई एउटा गीत गाउने अवसर दिन्छु भन्नुभएको छ। उहाँको गीत मैले पहिले पनि खोटाङ तारा हुँदाखेरि पनि त्यो सिजन चलिरहँदा उहाँको शब्दमा रहेको गीत मेरो भोकलमा रेकर्ड भइसकेको छ, जुन खोटाङ तारा एल्बममा समाविष्ट छ।
अहिले यो जुन हङकङमा नेपाली स्टारहरू आएर गाइराख्दाखेरि त्यसरी अफर आएको देखियो, सुनिएको छैन। अब रेवत भाइको चाहिँ यो अफर आउँदाखेरि कस्तो किसिमको फिलिङ भयो?
सोचेभन्दा पनि बेसी भएको जस्तो, जस्तै अब एउटा कार्यक्रम गर्न आएको बेलामा 3टा जति कार्यक्रम गर्नु पाउँदा, 3-4वटा कार्यक्रम गर्नु पाउँदा एकदमै हो कि हजुर
तिनवटा कार्यक्रम पनि भ्याइयो। त्यस पछाडि यहाँ सङ्गीत प्रेमी, सङ्गीतकर्मीहरूले अथवा सङ्गीत साधनामा लागेका व्यक्तित्वहरूले पनि आफूलाई गीत गाउने अब अवसर दिइरहेछ होइन।
हजुर हजुर
यो त धेरै महत्त्वपूर्ण र धेरै उपलब्धिको कुरा चाहिँ मिलेछ नि त होइन।
एकदम एकदम।
अब म लाग्छु सङ्गीत प्रेमीहरू र आफ्नो परिवार, घर परिवारमा भएको मान्छेहरू मात्रै कोही अलिकति ट्र्याकमा आउने हुन्छन् भन्छ, तर आफ्नो परिवारमा के छ, सङ्गीत प्रेमीहरू कस्तो छ, सङ्गीत प्रेमीको वातावरण कस्तो थियो?
मेरो फ्यामिलीमा त्यस्तो म्युजिकल त्यस्तो इन्ट्रेस्ट भएको खासै छैन। दाजु अलिअलि गाउनुहुन्थ्यो, दाइ चाहिँ पहिला त्यस्तो औपचारिक सिक्नु भएन, त्यो बेलामा त्यस्तो पनि थिएन पनि। अनि वातावरणमा त्यस्तो मेरो बुवा चाहिँ आर्मी हुनुहुन्छ, उहाँले चाहिँ लाउरे हुनुपर्छ भन्ने उहाँको सोच छ।
वातावरण कस्तो थियो परिवारमा? मैले त्यही प्रश्न जोड्न खोजेको।
अनि दाजु पनि अहिले बाहिर हुनुहुन्छ, उहाँ पनि लाउरे नै हिँड्नुभयो धेरै, मैले पनि कोसिस गरेँ।
अहिले सङ्गीत गएर फेरि गएर सङ्गीतमै लाग्ने होला होइन, कुनै नयाँ गायनहरू तयारी गरिँदैछ कि छैन अहिले?
यसपछि नेपाल गएपछि एउटा भाषागत, एउटा चाम्लिङ भाषी भएको हिसाबले एउटा चाम्लिङ भाषाको एल्बम तयारी भइरहेको छ। त्यो गीत एल्बमको म संयोजक रहेर काम गरिरहेको छु। त्यो गीतको रेकर्डिङ सुटिङहरू अब गएर गर्ने योजनामा छु।
के भिजुअल बनाउने हो
भिजुअल पनि गएर सुटिङ गर्ने योजनामा छु।
भनेपछि आफै पनि त्यहाँ मोडल बन्ने हो कि क्या?
मोडल भन्दा पनि म गायक भन्ने भन्न रुचाउँछु। त्यस अर्थमा म मोडल चाहिँ हुँदिनँ नि।
हामी हङकङमा छौँ। हङकङमा जुन अहिले नेपालीहरूले धेरै प्रोग्रामहरू गरिराखेको छ, त्यसमा पनि अवसर पाएर रेवत राई चाहिँ हङकङमा आएर प्रस्तुति दिइसकेको छ होइन।
हजुर
र अहिलेसम्म प्रस्तुति दिइराख्दाखेरि अब जाने बेला भइसक्यो, आज जाइँदैछ, आफूलाई कस्तो लागिराखेको छ?
हजुर,
रमाइलो लागिरहेछ कि नरमाइलो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ कि हङकङ यस्तो एउटा प्लेटफर्म हो जहाँ जुन ठाउँमा एउटा नयाँ प्रतिभाहरू आएर चाहिँ एउटा राष्ट्रिय कलाकारको रूपमा स्थापित भइरहेको अवस्थाहरू छ। त्यस अर्थमा हङकङ नयाँ प्रतिभाहरूका लागि एउटा प्लेटफर्म हो र नयाँ प्रतिभाहरूका लागि एउटा मार्गदर्शकको रूपमा हङकङका व्यक्तित्वहरू अथवा सङ्घ संस्थाहरू अथवा यहाँका अडियन्सहरूले एक खालको भूमिका, ठुलो भूमिका खेलेको छ। त्यो कुरा हामीले भुल्नुहुन्न जस्तो मलाई लाग्छ। एकदमै मलाई खुसी लागेको छ यसरी नयाँ कलाकारहरूलाई यसरी प्लेटफर्म दिएर एउटा कन्फिडेन्स, एउटा अगाडि बढ्ने एउटा हौसला प्रदान गर्नुभएकोमा चाहिँ एकदमै म आभारी छु।
अनि अब नेपाल फर्केर फेरि कुनै नयाँ एल्बमहरू?
मेरो फर्स्ट एल्बम इमर्ज वैशाख 27मा सार्वजनिक गरेँ मैले। यसपछि मैले तत्कालै एल्बम गर्दिनँ, अलिक पछि गर्ने योजनामा छु र छुटफुट गीतहरू त म गाउने नै छु।
किन?
किनभने अब इकोनोमिक कुराहरू पनि हुन्छ र हरेक कुरा जस्तै पहिले आएको एल्बमलाई नै अलिकति बजार व्यवस्थापन, त्यसलाई प्रमोट गर्ने कुरा अलिकति लिएर एल्बम चाँडै चाँडै निकाल्नुभन्दा पनि निकालेको कुराहरूलाई पनि अलिकति दर्शक श्रोता समक्ष पुर्याउन सकियो भने त्यसको सार्थकता हुन्छ अथवा एल्बम निकाल्नुको एउटा उद्देश्य प्राप्ति हुन्छ जस्तो लाग्छ। त्यसर्थ
त्यो सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि सङ्गीतबाट केही जीवन आर्जन गर्न सकिन्छ जस्तो लाग्छ? के छ
सङ्गीतमा एकदमै डिपली लागेर एउटा सैद्धान्तिक तरिकाले अथवा सिकेर गरियो भने, राम्रो तरिकाले लाग्यो भने सङ्गीतमा जीवन छ, जीविकोपार्जन गर्न सक्ने स्थितिहरू छन्।
जीवन छ?
जस्तै म गायक, म गीत गाउँछु, म भोलि मैले गीतमा राम्रो भइदिनँ भने सङ्गीत गर्ने अथवा त्योभन्दा भने मैले रिटायर मेरो लाइफमा मैले म्युजिक स्कुलहरू खोल्न सक्छु अथवा मैले म्युजिक कलेजहरूमा अथवा स्कुलहरूमा पनि मैले टिचिङ गर्न सक्छु। त्यो अहिले वातावरण बनिसकेको छ, आइसकेको छ।
त्यो माहौल आइसकेको छ। अब जुन यो सङ्गीतको कुरा हामीले गऱ्यौँ होइन, अनि पढाइ चाहिँ कहाँसम्म पुगेछ? पढाइलाई पनि सँगै लगेको छ कि पढाइ के छ अहिले?
पढाइ मेरो अहिले क्याफ भइसकेको छ। मैले इन्टर चाहिँ खोटाङ जिल्ला दिक्तेलमा चाहिँ कलेजमा इन्टर पास गरेर म काठमाडौँ छिरेपछि सङ्गीतमै लाग्यो, सङ्गीतमै अहिलेसम्म सिकिरहेको अवस्था।
पछि यो सङ्गीत क्षेत्रमै ध्यान।
त्यसपछि म ब्याचलरमा ललित कलामा जोइन गरेँ, तर पनि त्यसले कन्टिन्यू दिन सकिनँ।
यही कारण चाहिँ यही सङ्गीतमा लागिरहँदा हो।
कारण चाहिँ सङ्गीतमै म्युजिकमै सिक्ने, अब स्ट्रगल गरिरहने, त्यो हिसाबले टाइम दिन नसकिने भएर कन्टिन्यू भएन मेरो म्युजिकले गर्दा।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। यहाँ तपाईँलाई हङकङमा पुमा समाजले ल्याएर आफ्नो के अरे गीत गाउने अवसर पनि सिर्जना गरिदियो होइन।
हजुर,
अब अहिले यो अनलाइन मार्फत हङकङमा रहेका र विश्वमा रहेका जति पनि दर्शक श्रोताहरूलाई केही सन्देश दिनुहोस् न।
फर्स्ट अफ अल म आयोजक संस्था प्रति आभारी छु कि म यसरी नेपालमा रहेर स्ट्रगल गरिरहँदाखेरि मलाई एउटा अवसरको रूपमा एउटा दिनुभयो, त्यो म सधैँभरि ऋणी रहनेछु। त्यसै गरी हङकङमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले मलाई माया गरेर मेरो एकल सो, त्यसै गरी अन्य कार्यक्रमहरू, चारवटा कार्यक्रमहरू गर्न पाएँ, एकदमै आभारी छु। विशेष हाम्रो दाजु तेज प्रकाश दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो विनय दाईहरू हुनुहुन्छ, उहाँहरूप्रति म एकदमै आभारी छु। र सम्पूर्ण यो एचके दर्पण हेर्नुहुने दर्शक श्रोताहरूलाई मेरो एल्बम इमर्स सार्वजनिक भइसकेको छ र मैले एउटा लाउरे दाईकी छोरी बोलको गीत भिडियो पनि सार्वजनिक गरिसकेको छु।
श्रोताहरू,
तपाईँहरूले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ, सही प्रतिक्रिया दिनुहोला ताकि मैले भोलिको दिनमा मैले आफ्नो मेरो सिङ्गिङ करियर अगाडि बढाउन सकौँ। हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र स्पेसली यो एचके दर्पणलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु कि मेरो आफ्नो कुराहरू केही कुराहरू सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि म एकदम आभारी छु। धन्यवाद।
धन्यवाद रेवतजी, कार्यक्रममा आइदिनु भयो।
Thank you.
र आदरणीय दर्शकवृन्द, अहिले भर्खरै साङ्गीतिक आकाशमा उदाउँदै गरेका नवप्रतिभावान गायक रेवत राईसँगको छलफल आजलाई यति नै र मेरा प्राविधिक मित्र अमृत गुरुङका साथ मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।